के छ, कस्तो महसुस भइरहेछ अहिले? अब त धेरै चिज संसार देखिसक्नुभयो होइन, जो त्यो गुरुकुल बाहिरको जीवन पनि हजुरले देख्नुभयो, ब्यासमा बसेर हजारौँ मान्छेले तपाईँको कुराहरू आवाजहरू सुनिरहेको पनि महसुस गर्नुभयो। एउटा बन्द चिजमा हुनु र सामाजिक रूपमा चाहिँ बाहिर आइसक्नुको त फेरि फरक हुन्छ नि त, परिवेशहरू फरक हुन्छ, सोचाइ फरक हुन्छ, दृष्टिकोण फरक हुन्छ, बुझाइ नै परिवर्तन हुन्छ। के लागिरहेछ त्यहाँ लामो समय त्यसरी गुरुकुलमा पढ्दा अनि अहिले फेरि यसरी आम सर्वसाधारणको बिचमा कथाहरू आफ्नो ज्ञानहरू चाहिँ साटासाट गरेर हिँडिरहँदाखेरिको के छ? म अब एकदम ठिक ठाउँमा रहेछु, लाइन एकदम राम्रो छ भन्ने महसुस हुन्छ कि के हुन्छ?
यस्तो हुन्छ, मलाई चाहिँ आमा बुवा खुसी भएको चाहिँ मलाई एकदम मनपर्छ हेर्नु। अब यसमा आमा बुवा कसरी खुसी हुनुहुन्छ, मैले यो क्षेत्र त अँगालेँ होइन, यो अँगालिरहँदा सबैको इच्छा भने के हुँदो रहेछ कि पुराण वाचन गरिदियोस्, आहा कस्तो मेरो छोरा भनेर नाक फुलाउन पाइदियोस् भन्ने आमा बुवाको पनि इच्छा हुन्छ। त्यो हजुरलाई पनि लाग्छ, मलाई पनि लाग्छ। अनि म जब जति बेला म पुराण भन्नको लागि व्यासासनमा चढ्न खोज्छु त्यति बेला नै मलाई आमा बुवाको अनुहारको याद आउँछ। आमा बुवाले मलाई आशीर्वाद दिनुहुन्थ्यो क्या पहिला पहिला कि छोरो तैँले संस्कृत त पढिस्, तर संस्कृत पढेर बस अलिअलि मात्र फ्याट्टाफुट्टाको काम मात्र नगर्नु, तैँले त एकदम राम्रो भएर निस्कनु, पण्डित भएर निस्कनु, वाचन गर्ने भएर निस्कनु, संसारभरि धर्म छरिदिनु, संसारभरि प्रेरणा छरिदिनु भनेर मलाई आमा बुवाले आशीर्वाद दिनुहुन्थ्यो कि पहिला पहिला हामीले जब दसैँको टिका लाउँथ्यौँ, अरू अरू जुन टिकाहरू लगाइन्थ्यो त्यति बेला मलाई आशीर्वाद भने यो दिनुहुन्थ्यो आमाले। अरू बरु जेसुकै गर, बरु हामीले दुःख पाउँला, बरु हामीले कष्ट पाउँला, तर यति चाहिँ तैँले गर है भन्नुहुन्थ्यो कि आमा बुवाले मलाई पहिला। अनि मैले चाहिँ त्यो झलक झलक सम्झिन्छु जब म पुराण वाचन गर्नको लागि जान्छु व्यासासनमा, त्यति बेला मैले सम्झिन्छु झलक झलक, ओहो आमा बुवाले मलाई यसो भन्नुहुन्छ भन्छु। सुरुमा गएर आमा बुवाले नमन गर्छु मनमा नै, जुन पुष्पगुच्छाहरू हुन्छन् त्यो मनबाट नै भित्र हृदयबाट नै मैले उहाँहरूलाई छर्किएर मात्र मैले पुराणको सुरु गर्छु, पुराणलाई चलाउन सुरु गर्छु, पुराण वाचन गर्न सुरु गर्छु। अब यो क्षेत्रमा आइरहँदा, यो समयसम्म आइरहँदा पहिला त म भाइरल त थिइनँ, अलिअलि अहिलेसम्म अलिअलि भ्युज भने जान्छ, अहिलेसम्म अलिअलि भ्युज भने जान्छ, तर पहिला भने त्यस्तरी जान्थिएन। र यो भाइरल भन्ने शब्द पनि यस्तो रहेछ क्या प्रभु, घमण्ड भन्ने हुन्छ नि जुन अभिमान, अभिमान चाहिँ भाइरलसँग पनि जोडिँदो रहेछ मलाई जस्तो लाग्छ क्या। अब हेरौँ, अभिमानदेखि भगवान् यति रिसाउनुहुन्छ अरे, यो पनि म हजुरलाई बुझाइदिन्छु आजै, यो बुझाउने फेरि समय भोलि के हुन्छ हुन्छ। अनि अभिमानसँग चाहिँ भगवान् एकदम रिसाउनुहुन्छ अरे, एकदमै।
हजुर।
हामी भक्तहरूले मैले त यति दान गरेँ, यति पुण्य गरेँ, यति भक्ति गरेको छु, लौ यति माला मैले जप गरेँ भन्ने जुन हामीमा अभिमान हुन्छ भने त्यो अभिमानले पनि कुनै फल दिँदैन, हेर्नु, कुनै पनि काम गर्दैन। तसर्थ नै यो जुन अभिमान पनि हामीलाई यो भाइरल हुनाले अलिअलि अभिमान चाहिँ जगाइदिँदो रहेछ कि जस्तो लाग्छ मलाई। पहिला म एकदम सिम्पल थिएँ होइन, अहिले मलाई सुन्दर हुनको लागि ढाकटोपी लाउनुपर्छ, अहिले मलाई सुन्दर हुनको लागि माला लगाउनुपर्छ, यो भने थोरै भाइरलले चाहिँ अलिअलि अभिमान बढाइदिँदो रहेछ कि जस्तो मलाई लाग्छ। ठिक छ, अब भगवान्को इच्छानुरूप, साधु सन्तको इच्छानुरूप, सर्वसाधारण आम मानिसहरूको इच्छानुरूप मलाई यहाँसम्म पुगिएको छु, पुगिरहेको छु। अझै पनि भगवान्को इच्छा, जनताको इच्छा, सर्वसाधारण आमा दिदीबहिनी दाजुबहिनीहरूको इच्छानुरूप अझै पनि मलाई श्रेणी दिनुहुन्छ, अझै थप मलाई बाटो अझै निर्देश गर्नुहुन्छ जस्तो पनि मलाई लाग्छ। तर ठिक छ, एक प्रकारले भाइरल हुनु राम्रो पनि हो, फेरि चुप्पा लगाएर बस्यो भने संसारले के गरिदिन्छ होइन, त्यो एक प्रकारले ठिक पनि हो। तर एक प्रकारले भने अभिमान चाहिँ थोरै जगाउँछ कि जस्तो मलाई लागिरहेको छ।
ओके, जस्तो हजुरको त अब अहिले करिब करिब अब टिन एजमै हुनुहुन्छ भनौँ न होइन, एकदम किशोर अवस्थाको एकदम मिन टाइम भनौँ होइन। यो समयहरू त एकदम मान्छेको प्राकृतिक रूपमा, शारीरिक रूपमा पनि, मानसिक रूपमा पनि एकदमै मान्छेहरू चाहिँ सठिक डिसिजनहरू लिने त्यो खालको हुन्छ नि त, भनेको एक ठाउँमा थिर हुन नसक्ने त्यस्ता ऊहरू आउँछ। जस्तो यो टाइम अब मतलब अब यो सबै माला लाएर, टोपी लाएर, ढाका टोपी लाएर होइन, कुर्ता सुरुवाल लाएर हिँड्नु पर्ने, चन्दन लाएर हिँड्नु पर्ने छ नि त, त्यहाँको बन्धनहरू पनि छन् नि त धेरै। एक हिसाबले त्यो अनुशासन होला तपाईँहरूको बुझाइमा हेराइमा, तर फेरि आम मान्छेले हेर्दा हेर्दा जस्तो चाहिँ सामान्य जहाँ पनि हिँड्न मिलेन।
त्यो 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 चाहिँ विडम्बना छ हेर्नु, त्यो एकदमै ठुलो विडम्बना हो। ल हेर्नु, अहिले हामी हिन्दू धर्म मानिरहेका छौँ त भन्छौँ, धर्मलाई मैले अगालिरहेको छु त हामी भन्छौँ, धर्मलाई पछ्याइरहेको छु त हामी भन्छौँ, तर हामीलाई टिका लाग्नदेखि लाज लाग्छ, टुप्पी पाल्नदेखि लाज लाग्छ, हो कि नै? यो लाग्छ नि। अहिले मैले अहिले टिको लगाएर आइरहेको छु, मान्छेहरूले बाटामा हेर्नुहुन्थ्यो, हेर्दै हाँस्दै गर्नुहुन्छ, त्यो भएन नि। यो यदि भइदियो भने छोराछोरीले अर्को आउने पिँढीले संस्कृत पढ्न मन गर्छ त, संस्कारलाई अँगाल्न मन गर्छ त, धर्मलाई अँगाल्न मन गर्छ त? गर्दैन हेर्नु। तसर्थ यसलाई जुन लाजको रूपमा नहेरेर यसलाई होइन मेरो संस्कार हो, यसलाई होइन मैले गर्नुपर्छ, म कसैको आधारमा बाँचिरहेको छु र मलाई आधारमा बचाउनेवाला चलाउनेवाला कोही छ, तदनुरूप नै मैले यो आफ्नो धर्मले दिएको, शास्त्रले दिएको, मेरा बुढा हजुरबा झनै बुढा हजुरबाहरूले सिकाएको यो धर्मलाई चाहिँ मैले अवलम्बन गर्नुपर्छ भन्ने चाहिँ हामीमा हुनुपर्छ क्या, भित्र हुनुपर्छ। नत्र भने लाज लाग्यो भन्ने यताउति फर्किने गऱ्यो भने अनि त्यसै नाश हुँदैन त धर्म, हिन्दू धर्म त्यसै नाश भएर जान्छ, फेरि आउँछ जटिलता, फेरि के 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 भन्दा भन्दै त्यसै सकिएर जान खोज्छ। हेर्नु तसर्थ यो लजाएर भन्दा पनि लाजको बाटोमा हामी नलागौँ, लाजको बाटोमा नलागेर हामीले होइन गर्नुपर्छ, संस्कारलाई अँगाल्नुपर्छ भन्ने बाटोतिर लाग्यो भने पक्कै पनि हामी एक दिन राम्रो व्यक्तित्व पनि हुन्छौँ, हामीले छरिने संस्कार पनि राम्रो हुन्छ, हामीद्वारा सिक्ने जुन सन्ततिहरू छन् सन्ततिले पनि राम्रो सिक्छन् जस्तो मलाई लाग्छ।
हजुरको ठ्याक्कै जन्म चाहिँ कहाँ हो?
मेरो बागलुङ हो।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.